नमस्ते। ल हजुर, कहाँ कीर्तिपुरबाट आउनुभएको होइन?
नमस्कार। हजुर, म कीर्तिपुरबाट सर।
ल ल, हजुर यहाँ के भएर आउनुभएको थियो?
मेरो घुँडा दुखेर।
घुँडा दुखेर आएको थियो। पहिला धेरै कस्तो थियो? पहिला गाह्रो थियो है हिँड्नु?
पहिला गाह्रो थियो सर मलाई भर्याङ उक्लिन ओर्लिन, सबैभन्दा गाह्रो टोयलेट बस्न थियो। अहिले यहाँबाट मैले अब 3 हप्ता अगाडि यो पिआरपी दिएर गएदेखि अनि मलाई धेरै राम्रो भयो।
है।
धेरै राम्रो हुनको कारण हजुरले भनेअनुसारको गर्नुपर्छ, यसरी गर्नु उसरी गर्नु भने धेरै उकालो ओह्रालो नगर्ने, धेरै भर तलमाथि नगर्ने, अनि टोयलेटमा बस्दाखेरि त्यो होचो टोयलेटमा नबस्नु, कमटवालामा बस्नु भन्नुभएको थियो।
के के गर्नु भनेको थिएँ मैले, के के नगर्नु भनेको थिएँ? कमोडवालामा बस्नु पर्यो, प्यानवालामा बस्नु भएन होइन?
मैले त्यही नै गरेँ। अनि त्यसो गर्दा मलाई अहिले दुख्ने उठ्ने यताउति भित्र हिँड्नलाई अब म पहिला जसरी हिँड्थेँ उस्तै हिँड्छु, छैन।
केही छैन। अहिले दुखाइ पनि कम छ, छाम्दा पनि अहिले दुखेको छैन होइन?
छाम्दा दुखेको छैन, त्यति छाम्दा नै दुख्थ्यो हड्डी।
अब है, अब तपाईँ पहिला चाहिँ मका वैशाखमा आउनुभएको थियो होइन?
हजुर हजुर हजुर
दाहिने घोडा दुखेर होइन? त्यो बेला हामीले औषधिहरू दियो होइन? अनि त्यसपछि रगतको जाँचहरू पनि गऱ्यो होइन?
हो हजुर
बाथको जाँच हो कि भनेर, त्यसमा केही पनि आएन होइन?
गऱ्यो। हजुर हजुर आएन। हजुर
त्यसपछि अनि हामीले अनि प्लाज्मा थेरापी जेठ महिनामा गऱ्यो होइन?
हजुर 3 हप्ता पहिला।
जेठको 1 गते 3 हप्ता भयो होइन?
हजुर
अनि त्यो अनि दाहिने खुट्टामा घोडा दुखेको घोडामा चाहिँ प्लाज्मा थेरापी गऱ्यो। त्यो गरेपछि हजुरलाई चाहिँ धेरै सजिलो भएको छ है।
हजुर मलाई एकदमै राम्रो भयो।
त्यही भएर हामी चाहिँ यो सुरुमा 3टा डोज दिने भन्छ र सबैलाई 3टा डोज चाहिन्छ भन्ने छैन।
हजुर
हजुरलाई एउटै डोजले धेरै सजिलो भएको छ भने चाहिँ अर्को डोज लगाइहाल्नु पर्दैन है।
हो हो।
यसले चाहिँ अब
तर बिमारीले सर आफ्नो केयर गर्नको लागि एकदमै राम्रो गर्नुपर्ने रहेछ।
है, त्यही भएर एकदम यो घोडा खिने भनेको चाहिँ
लापरवाही गरियो भने यो दुख्छ भने मलाई थाहा छ, यो बढी दुख्छ, यो यसलाई मैले एकदमै जोगाएर आफूलाई पहिला दुख्दा गाह्रो भयो भनेपछि त यसलाई जोगाउनु नै राम्रो रहेछ भनेर मैले धेरै कुरामा अब अप्ठ्यारो काम केही नगर्ने, भित्रको खाना पकाउने, उभिएर यताउति।
थाहा छ, दुख्छ, जोगा गाह्रो भयो होइन, राम्रो त्यो चाहिँ भन
अब एकछिन उभिन पूजा गर्दाखेरि उठ्दाखेरि एकछिन उभिँदा दुख्थ्यो, अहिले त दुख्दैन।
दुख्थ्यो, दुख्दैन। त्यही पनि अब धेरै उभिनु भएन होइन?
धेरै उभिनु भएन। हो हजुर हजुर हो
कुर्सीमा बसेर बनाउनु पर्यो, खुट्टा खुम्च्याएर बस्नु भएन, धेरै हिँड्नु भएन, पहिला जस्तो आधा घन्टाभन्दा बढी नहिँड्ने होइन?
हजुर हजुर
हिँड्ने बेला पनि बरु कम हिँड्ने, धेरै पटक हिँड्ने, भरे तलमाथि उकालो रातो गर्नै भएन होइन?
हो हजुर भएन।
त्यो भएर यो घोडा खिने बिरामीले चाहिँ बिरामी र डक्टर मिलेर उपचार गर्ने हो।
उचाल्ने कुरा मैले धेरै उचाल्दिनँ सर, गोरुमा।
डक्टरले मात्र गरेर हुँदैन। त्यही भएर हजुरले पनि धेरै मिहिनेत गर्नुभयो होइन?
हो हो
तौल घटाउनु पर्यो, खानाहरू बार्नु पर्यो है।
हजुर। तौल चाहिँ सर यो औषधि खाएँ नि मैले, त्यो खाँदा मलाई पेट बढिया छ, मोटोपन भएछ।
ए हो, ल ए त्यो सप्लिमेन्टहरू ज्वाइन्टको भिटामिन हो, हामी 3-4 महिना दिन्छु होइन?
त्यो औषधि क्याल्सियम हो कि के हो त्यो, त्यसले अलिकति पेट बढायो। हजुर हजुर हुन्छ।
त्यसपछि फेरि बन्द गर्छु है। अहिलेलाई त्यसो भए म अर्को सुई पनि लगाउँदैन तपाईँलाई। अब यसले कुनै पनि सुईले काम गर्ने भने चाहिँ 6 देखि 8 महिना है।
हजुर हजुर
अब यसले तपाईँलाई कति वर्षसम्म काम गर्छ हेरौँ। अब तपाईँलाई 3 महिना गर्ला, 6 देखि 8 महिना गर्ला, वर्ष दिन गर्ला, 2 वर्ष, जहिले दुख्छ त्यो बेला आएर लगाउनु है।
हजुर हजुर हजुर।
यसले चाहिँ अब तपाईँलाई काम गर्ने रहेछ भनेर थाहा भयो। तर यसको लागि तपाईँले एक्सर्साइज पनि गर्नु पर्यो।
एक्सर्साइज त मैले त पऱ्यो पऱ्यो।
एक्सर्साइज चाहिँ बाँचुन्जेल गर्नु पर्यो होइन?
हजुर हो
बिहान दिउँसो बेलुका मिनिमम होइन? त्यो एक्सर्साइजको भिडियो पनि बनाएको होला होइन? त्यो भिडियो हेरेर घरमा सधैँ गर्ने है।
छ छ। हजुर हजुर हुन्छ सर।
अनि त्यो एक्सर्साइज चाहिँ हजुरले नबिर्सियोस्, गरेको मिलेको मिले हेर्नलाई चाहिँ हामी चाहिँ सबैलाई बिर्सिँदैन है त।
हो दिनदिनै 2-3 चोटि गर्दा त बिर्सिन्न।
ल हजुरलाई कस्तो लागिरहेछ त्यहाँ आएपछि?
हजुर हुन्छ सर। मलाई एकदम राम्रो लाग्छ सर, हजुर त भगवान् जस्तै हुनुभयो मेरो लागि।
हो, खुसी हुनुहुन्छ? ए त्यस्तो त होइन, हामी त सहयोगी मात्र हो, भगवान् त कहिले पनि हुँदैन है।
होइन गाह्रो थियो नि त सर, हिँड्दा उठ्दा गाह्रो, अब टोइलेट बस्दा एकदमै गाह्रो। अब मलाई यो कहाँ गएर सन्चो होला, अरू हिँड्दा के सर, हिजो म त्यस्तै हिँड्थेँ, अहिले मलाई यस्तो गाह्रो भयो भन्ने हुन्थ्यो।
ल
तर अहिले हजुरसित आएपछि मलाई धेरै राम्रो भयो।
ल, अरू कसैलाई के भन्न चाहनुहुन्छ कि?
त्यस्तो छ भने हजुरलाई पनि मलाई जस्तो छ भने यहाँ आउनु, उपचार गर्नु धेरै राम्रो हुन्छ भन्न चाहन्छु।
हामीले खासै नदुख्ने औषधिहरू पनि दिँदिनँ होइन, साधारण औषधि दिन्छु होइन।
हजुर हजुर नराम्रो औषधि पनि दिनुहुन्न। हजुर
यो राति राति खाने औषधिले के अप्ठ्यारो गरेको छ तपाईँलाई?
मलाई पहिला गऱ्यो सर एक हप्ताभित्रमा अलिक बमिट आउला जस्तो त्यस्तो गऱ्यो।
सुरुमा, त्यसपछि त गरेको छैन नि?
पहिला हजुरले भने जस्तै आधी आधी गोली खाएको थिएँ, अहिले त एउटा एउटा सिँगै खाएको छु।
हुन्छ ल। अनि अहिले चाहिँ त्यो औषधि चाहिँ 1 महिनालाई थपिदिन्छु है।
निन्द्रा लागेको छ।
अनि त्यो जोइन्टको सप्लिमेन्ट चाहिँ अर्को 2 महिनालाई राखिदिन्छु है।
हजुर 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 हुन्छ।
ल हस्, thank you.